जय देश, जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय रवि लामिछाने, जय घन्टी।
स्वागत गरिदिनु होला।
र यो देशको भ्रष्टाचार लुटतन्त्र खारेज गर्ने भए भनेर जसरी उनीहरूलाई भय भएको छ, त्यो भयबाट अब डराउनु पर्दैन, ढुक्क भए हुन्छ। 84 पछाडि लुटतन्त्र हामी खारेज गर्छौँ।
प्रवेश गर्नुपर्नेछ। हाम्रो आन्दोलन जारी छ, त्यसको निरन्तरता दिनुपर्नेछ। त्यसकारणले म फेरि पनि भन्छु यहाँहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टी यो एउटा अभियान हो, एउटा विचार हो। रवि लामिछाने अब एउटा व्यक्ति रहेन। रवि लामिछानेले यो देशका धेरै कारागारमा बसेकाहरूलाई उद्धार गर्नुभयो, धेरै चेलीबेटीलाई उद्धार गर्नुभयो र धेरै नेपालीलाई केही आशा र भरोसाको त्यो एउटा विचार बोकेर राजनीतिमा प्रवेश गर्नुभयो। प्रवेश गर्नुपर्नेछ। हाम्रो आन्दोलन जारी छ, त्यसको निरन्तरता दिनुपर्नेछ। त्यसकारणले म फेरि पनि भन्छु यहाँहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टी यो एउटा अभियान हो, एउटा विचार हो। रवि लामिछाने अब एउटा व्यक्ति रहेन। रवि लामिछानेले यो देशका धेरै कारागारमा बसेकाहरूलाई उद्धार गर्नुभयो, धेरै चेलीबेटीलाई उद्धार गर्नुभयो र धेरै नेपालीलाई केही आशा र भरोसाको त्यो एउटा विचार बोकेर राजनीतिमा प्रवेश गर्नुभयो। तर यो देशमा लामो समयदेखि यो देशलाई यो ठाउँमा पुर्याउने, आज पनि 21औं शताब्दीको यो प्रविधिको युगमा हामीहरू आज पनि पानीको लडाइँ गर्नुपर्ने, स्वास्थ्यमा शिक्षामा लडाइँ गर्नुपर्ने यो अवस्था पुर्याउनेहरूले रवि लामिछाने आफैलाई आज पूर्वपक्षको लागि थुनामा राखिरहेको छ। साथीहरू, मैले भन्ने गरेको छु, यो रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा अब रासोपाका नेताले, रासोपाका शुभचिन्तकहरूले भन्नु पर्दैन। अब त स्वदेशी नेपाली मात्रै होइन साथी हो, यो देशमा एउटा नयाँ लिडर जन्मिएको थियो र त्यो लिडरलाई अगाडि बढ्न दिएन, सुशासन कायम गर्न दिएन, भ्रष्टाचारको अन्त्य गर्ने जुन एउटा अभियान बोकेर हिँडेको थियो त्यसलाई अगाडि बढ्न दिएन भनेर संसारले हेरिरहेको छ। जसले यो देशलाई नेपालको समृद्धिको लागि, नेपालको सुशासनको लागि, नेपालको हितको लागि सोचिरहेको अब नेपालीले मात्रै होइन, विदेशीले पनि चिनिसकेका छन्, बुझिसकेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिमाथि राजनीतिक प्रतिशोध भएको कुरा स्थापित भएको छ। यसको लडाइँ, यसलाई जित्नुपर्ने भनेको अब मतमा तपाईँहरूले मतदान गरेर, त्यो मतदान भनेको लगानी हो साथी हो। हाम्रा बाहरूले, हाम्रा हजुरबाहरूले गरेको लगानी कति सदुपयोग भयो, कति दुरुपयोग भयो, तपाईँ हामीले भोगिरहेका छौँ। अब तपाईँ हामीले गरेको एउटा मत दुरुपयोग हुने छैन साथी हो। 12 लाख भन्दा बढी जनताले, मतदाताले दिएको मतको सदुपयोग गर्न हामी अहोरात्र खटिरहेका छौँ। तर हामीलाई मात्र होइन, ती 12 लाख भन्दा बढी जनतालाई अपमान गरिरहेको छ यो सरकारले। अब हामीलाई 19 जनालाई, 21 जनालाई होइन साथी हो, ती 12 लाख भन्दा बढी जनतालाई अपमान त्यो दिनसम्म गर्नेछन् जुन दिनसम्म हामीले त्यो मतपेटिका राख्दैनौँ। जब मतपेटिका राख्छौँ त्यो मतपेटिकामा सबै घन्टीका छापहरू लाग्नेछन् र त्यो दिन एक दिन यस्तो दिन आउनेछ। उनीहरूलाई मैले त भन्ने गरेको थिएँ, यो देशमा कुनै बेला धेरै जेलहरू बनाउनु पर्ला, तर पछिल्लो समय लाग्यो हामी त ओपन बोर्डरमा छौँ, जेल बनाउने पैसा नै बच्ने रहेछ, भ्रष्टाचारीहरू त ओपन बोर्डरबाट भागाभाग गर्ने रहेछन् जब हाम्रो उपस्थिति हुन्छ। त्यसकारणले साथी हो, यो एउटा शुद्ध मनले अनि जनताको त्यो पीडा, जनतामा भएको त्यो कुशासन अनि यो देशमा भएको भ्रष्टाचारको अन्त्य गर्छु भनेर आउँदै गर्दा हामीमाथि जुन प्रतिशोध साधिएको छ, हामीलाई लखट्ने जुन प्रयास गरिएको छ, अब यसको साथी जनता छन्। त्यसकारणले जनता नै जनार्दन हुन्। जनताले गर्ने अन्तिम निर्णय नै त्यो निर्णय हुनेछ जसले यो देश समृद्ध बनाउनेछ। त्यसकारणले म फेरि एकपटक भन्छु, स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो अभियानलाई 3 वर्ष पुरा गर्नलाई अहोरात्र खट्नुभयो, सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट जसले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुभयो, उहाँहरू सबैप्रति एकमुष्ट धन्यवाद दिन चाहन्छु आजसम्मको यहाँहरूको साथ र समर्थनको लागि। र आजबाट अझ महत्त्वपूर्ण जिम्मेवारीमा हामी पुगेका छौँ, चौथो वर्ष प्रवेश गरेका छौँ, त्यसकारणले हाम्रो जिम्मेवारी अझ बढेको छ। साथीहो, हामीलाई यो देशमा सुशासन कायम गरेरै, भ्रष्टाचार अन्त्य गरेरै छाड्ने त्यो एउटा प्रतिबद्धता लिएर आएको हुनाले तपाईँहरूको साथ र समर्थन बिना यो सम्भव छैन।
त्यसकारणले म यहाँहरूलाई फेरि पनि विनम्रताको पूर्वक अपील गर्न चाहन्छु, यहाँहरूको साथ र समर्थनले यो देश एक दिन यो पुस्ताले धन्यवाद पाउने पुस्ता बन्नेछ। तपाईँ र हाम्रो पुस्ता धन्यवादको पुस्ता बन्नेछ। यो देश बनाउने जिम्मेवारी हामीले पाएका छौँ, हामी भाग्यमानी हौँ साथी हो। त्यसकारणले हामीले यो अभियानलाई निरन्तर साथ र समर्थनको अपेक्षा गरेका छौँ। फेरि पनि म जाँदा जाँदै यहाँहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा संसारभरि हाम्रा साथीहरूलाई हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू, हाम्रा कार्यक्रमहरू पुर्याएर हामीलाई साथ दिनुहुने तमाम ठुलादेखि सानासम्म सबै मिडियाहरू र अहिले रहेका सबै साथीहरूको हात हातका मोबाइल जसले यो अभियानलाई संसारभरि फैलाइरहेको छ, उहाँहरू सबैलाई फेरि एक पुष्ट धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय गन्ती। चौथो वर्षमा प्रवेश गरेका छौँ। हामीलाई सुरुको दिनदेखि आजसम्म अहोरात्र स्वदेशमा तथा विदेशमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टी आदरणीय पार्टी सभापति रवि लामिछानेले परिकल्पना गरेको एउटा विचारको यो अभियानको सुरुको दिनदेखि साथ र समर्थन, सहयोग, आर्थिक रूपमा, भौतिक रूपमा, वैचारिक रूपमा साथ दिनुहुने सम्पूर्ण नेपालमा तथा विदेशमा बस्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र उहाँहरू समक्ष हाम्रो सबै सूचनाहरू पुर्याउने प्रयास गर्नुहुने सम्पूर्ण मिडिया जगतलाई म एकमुष्ट शुभकामना र धन्यवाद दिन चाहन्छु। मैले अहिले एउटा मात्रै विषय राखेँ, फेरि अर्को विषयमा पनि म बोलौँला। आज बिहान हामीले केन्द्रीय समितिको बैठक गरेका थियौँ र आज बिहानको केन्द्रीय समितिको बैठकबाट केही समय अगाडि मृत्युवरण गर्नुभएका सुरेश रजकको परिवारलाई आजको तेस्रो स्थापना दिवसको दिनै पारेर उहाँको परिवारलाई 3 लाख रुपियाँ सहयोग गर्ने हामीले घोषणा गरेका छौँ। धन्यवाद।
र यो देशको भ्रष्टाचार लुटतन्त्र खारेज गर्ने भए भनेर जसरी उनीहरूलाई भय भएको छ, त्यो भयबाट अब डराउनु पर्दैन, ढुक्क भए हुन्छ। 84 पछाडि लुटतन्त्र हामी खारेज गर्छौँ, 84 पछाडि लुटतन्त्र खारेज गर्छौँ, सुसंस्कृत राजनीतिलाई सम्वर्धन गर्छौँ। एउटा अभ्यास स्वरूप पार्टीको स्थापना दिवसमा स्वस्फूर्त रूपमा हामीले लुटतन्त्रको खारेजीको नारालाई सदनबाट सडकसम्म लिएर आउने निर्णय गरेका छौँ। आज पार्टीको केन्द्रीय समितिको बैठक पनि बिहान बसेका थियौँ। पार्टीको केन्द्रीय समितिको बैठकले यो लुटतन्त्रको खारेजी मुख्य नाराका रूपमा अगाडि बढाउने निर्णय गरेको छ र त्यो निर्णयका खातिर पार्टी सभापतिज्यूको अपील भैरवाको कारागारबाटै आइपुगेको छ। साथीहरूले यसलाई विस्तृत रूपमा पढेर यसलाई ग्रहण गरेर यसै अनुरूप पार्टी अब अगाडि बढ्ने कुरा निश्चित छ। हामीलाई बेला बखतमा रवि लामिछानेबाट पार्टीलाई छुटाउन सकियो भने यिनका पार्टी धुजा झुजा पार्न सकिन्छ भन्ने एउटा रणनैतिक अस्त्र हामी माथि प्रहार गरिन्छ। आज भोलि पर्सि हामी भन्छौँ हाम्रो पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ, संसदीय दलको नेता पनि रवि लामिछाने हुनुहुन्छ। त्यो किनभने पार्टी सभापतिमाथि लगाइएको मुद्दा झुटा हो र त्यो मुद्दा खारेज भएपछि स्वतः रवि लामिछाने संसद दलको नेता हुने भएको कारणले हाम्रो पार्टीको संसद दलको नेता रवि लामिछाने हुनुहुन्छ। कानुनमा कहाँ कहाँ आउँदैन त्यो हामी जान्दैनौँ, तर हामी राजनीतिक दल भएको कारणले गर्दाखेरि हाम्रो पार्टीको सभापति र हाम्रो पार्टीको संसद दलको नेता हाम्रो पार्टीले नै छान्ने हो, अरू कसैले छान्ने होइन। हाम्रो राजनीतिक दलले यही भन्छ। हामी यही मकसद पुरा गर्नलाई आएका छौँ। यो देशमा लुटतन्त्र छैन भनेर कसैले पत्याउँछ? पत्याउँदैन। तर हाम्रो संसदमा बस्नेहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र एकाध अरू साना दलहरू बाहेक संसदमा लुटतन्त्र छैन, सरकारले लुटतन्त्र संरक्षण गरेको छैन भन्छ। यो सारा जनताले नपत्याउने झुटा कुरा गरेर बस्नेहरू सब लुटतन्त्रको पक्षमा छन्। हामी प्रमाणित गर्न सक्छौँ। यो पछिल्लो समय हेर्नुभयो भने परिचालित मिडियाहरूबाट पनि हामीलाई दुःख पाइराखेका स्थिति छौँ। हिजो मात्रै निर्वाचन आयोगले लेखेको एउटा पत्रलाई टेकेर पार्टीको नेतृत्व नै यो हो त्यो हो भन्ने कुरा लेखिराखेको छ। त्यो कहीँ कतै निर्वाचन आयोगले बोलेको छ भन्ने कुरा निर्वाचन आयोगबाट आएन। यति वृत्तान्तहरू हेर्दै गर्दाखेरि हाम्रो पार्टीले अहिले जुन दिशा लिएको छ यसमा धेरै लुटतन्त्रमा लागेकाहरूलाई टाउको दुखाइ छ र पछिल्लो समय हाम्रो पार्टीको वैचारिक कुराहरूमा प्रश्नहरू उठाउने गरिन्छ, जसको विचार अनुसारको कर्म उल्टो छ, उसले हाम्रो पार्टीमाथिको जुन एउटा राजनीतिक विचारमा प्रश्न उठाइराखेको छ त्यसमा म यहाँ साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। आजको नयाँ पत्रिकाको पृष्ठ 6 मा पार्टी उपसभापतिज्यूको एक पृष्ठभरि एउटा सन्देश छ, पार्टीको राजनीतिक विचारधारा यहाँ स्पष्ट कुरा उल्लेख गरिएको छ। म साथीहरूलाई नयाँ पत्रिकाको यो 6 नम्बरको पृष्ठ देशभरि सञ्चार गर्नको लागि अनुरोध गर्न चाहन्छु। पार्टीको राजनीतिक दिशा के हो, राजनीतिक विचार के हो भन्ने कुरा यहाँ स्पष्ट लेखिएको छ। पार्टीले आज मात्रै अनुमोदन गरेर पार्टीको नीति विचार विभागमा प्रमुखको रूपमा उपसभापति डाक्टर सोनी मोहरलेलाई र उपप्रमुखको रूपमा पार्टीका प्रमुख सचेतक सन्तोष परियारज्यूलाई जिम्मा दिएको छ। अब पार्टी विचारको हिसाबले एक रति पनि दायाँ बायाँ हुँदैन। पार्टीले नीति विचारको हिसाबले सक्षम व्यक्तिलाई नेतृत्व दिएको छ। अब पार्टीमा यो खाले विचलन कहीँ कसैले पनि प्रश्न उठाउन नसक्ने गरी हामीले स्पष्ट पार्दै आएका छौँ। एउटा कम्पनी निर्माण गर्नको लागि 2-3 वर्ष लाग्छ भने एउटा चौथो पार्टीको व्यवस्थापन र त्यसलाई अगाडि बढाउनको लागि स्वाभाविकै समय लाग्छ। कसैले पनि चाहेर 2 महिनामा बच्चा जन्माउन सक्दैन, छिटोमा 6 देखि 9 महिना लाग्छ। यति त हामीले बुझ्ने गरेका छौँ, बुझेका पनि छौँ। म अन्तमा हामीले अहिले लिएको बाटो लुटतन्त्रको खारेजी र सुसंस्कृत राजनीतिको स्थापनाको लागि यो 3 वर्षसम्म हामीले धेरै घेराबन्दीहरू तोडेर आएका छौँ। केही घेराबन्दीहरू अझै बाँकी छन्। आजको 3 वर्षको स्थापना दिवसको उत्सवमा त्यो घेराबन्दी तोडेर 84मा एउटा उज्यालो नक्षत्र देखाउने जिम्मेवारी हामीसँग छ र त्यसको जिम्मेवारी आज उपस्थित देशभरिबाट हामीलाई माया गर्ने सदस्यहरू, शुभचिन्तकहरू, मिडियाहरू, आम नागरिक सबैलाई त्यो ठाउँसम्म पुर्याउने जिम्मेवारी हामीले लिनुपर्छ। र म विशेष गरी मिडिया साथीहरूको विशेष सहयोगको अपेक्षा गर्न चाहन्छु। यो देश निर्माण गर्न आउनु के हाम्रो गल्ती हो? होइन। यो देश निर्माण गर्छौँ भनेर हाम्रा धेरै चिजहरूलाई पन्छाएर हामी यो मैदानमा आउनु हाम्रो गल्ती होइन। हामीले गल्ती गरेका छैनौँ। देश विदेशका विभिन्न अवसरहरू त्यागेर हामी यसरी देशमा देश निर्माण गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि हामी माथि भएको घेराबन्दी तोड्ने काम अब आम मिडियाहरूको हो र आम मिडियाहरूलाई म त्यो आह्वान गर्न चाहन्छु। र पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा यहाँहरू सम्पूर्णमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै त्यो नक्षत्र प्राप्त गर्ने दिशामा सबैको साथ सहयोग रहोस् र त्यसको लागि हामी तयार रहौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जय देश, जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय रवि लामिछाने, जय घन्टी।